दर्शकबिन, हामी फेरि एकपटक मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 2 मा आइपुगेको छौँ, किनभने यो ठाउँमा चाहिँ केही दिन पहिला एउटा घरमा एउटा डरलाग्दो घटना घटेको थियो, जहाँ चाहिँ एकजना बुहारीलाई प्रहरीले पक्रेको थियो। कारण थियो सासू ससुरालाई खानामा विष खुवायो भन्ने आशंका सहित पक्राउ गरेको थियो। वास्तविकता के हो त? आज हामी यस घरमा आइपुगेका छौँ, किनभने ससुरा बुवा यतिखेर निको भएर आइसक्नु भएको छ भने आमाको हस्पिटलमै मृत्यु भयो र हामी बुवासँग सोध्नेछौँ, बुवाले खानामा के खानुभएको थियो त? के विषै थियो त? उहाँले खाएको कुरामा विष मिसिएको थियो कि थिएन त? खाना कस्तो खालको थियो, स्वाद कस्तो थियो? इभन धेरै कुरा हामी सोध्नेछौँ बुवासँग, बुवाको कुराकानी राख्नेछौँ। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो पुरा हेरिसकेर मात्र तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। भयो।
अनि काम गर्न सक्नुहुन्छ त?
अब के गर्नु
कोही छैन रहेछ काम गर्ने पनि हैन?
छैन। अब एउटा थियो लाटो बाटो भानी बुझ्दैन कुरा।
बुवा, अनि के अरे तपाईँ अहिले भर्खर मात्रै हस्पिटलदेखि आइपुग्नुभयो होइन, म यहाँ राखिदिन्छु ल। अनि काम गर्न सक्नुहुन्छ त?
अब नसकी भएन, अब सकिन्जेल गर्छु, नसकेपछि अब काल आएपछि मर्छु नै।
जिउले अलिकति उ त्यो गरिरहेछ, थरथर त भएको छैन जिउ?
हुँदैछ नै, भए पनि अब गर्नु पर्यो, गरिदिने मान्छे छैन।
त्यो
अब भतिजो कता हिँड्यो, के गर्यो, अब कुरा बुझ्दै लग्यो होला।
फोन हान्छ यार, बेकारको मान्छे हो त।
अलिक अब हामीभन्दा लेखापढी भएको, यताउता भएको सिकाएको मान्छे।
तपाईँको खुट्टा हात खुट्टा सुन्निरहेछ होइन, अनि अझै तपाईँ काम गर्न के अरे आरामले बस्न मन लाग्दैन?
अब बस्नु मन त लाग्छ नि, अब यो बितिरहेको छ, अब यो नरलाई बाँधिराखेको छु। अब मैले नदिए, मैले नगरे, मान्छे नहराए कसले गर्ने त? यिनीहरूको पनि त मेरै जस्तो प्राण हो नि त।
यो तपाईँले नै पाल्नुभएको दुईवटा गाई चाहिँ?
तिन थियो एउटा, अस्ति नसकेर घाँसै पुऱ्याउनु नसकेर बेचिदिएँ। ब्याउनी आँटी गएको थियो, डाकेर बोलाएर 40,000 मा लिएँ।
खाना चाहिँ अब आफै त बनाउने होला नि होइन?
खुवाइ बनाउँछ कि खानाको त केही छैन, वल्लो घरले पनि दिन्छ, पल्लो घरले पनि दिन्छ, मलाई त दिइहाल्छ नि, खानुको त चिन्तै छैन।
ए अँ हजुर,
यो वस्तुको चाहिँ साह्रो चिन्ता छ।
वस्तुको चाहिँ
हजुर, अब घाँस काट्नु बसेर सक्दिनँ, घाँस त हानेको छु र बित्ति उम्रेको छ जौ घाँस।
ए कहाँ रोप्नु भएको?
ओ पल्लोपट्टि 3-4 ठाउँ हानेको छ, खेतभरि छ घाँस, काटिदिने मान्छे छैन।
हजुर,
अनि एउटा लाटो भानिज थियो, उसलाई बोलाउनु लाग्यो, कहाँ छ बोलाएर पठाइदिए भनेको भेटै भएको छैन होला, के हुन्छ।
जस्तो बुवा तपाईँको जुन बुहारी थियो नि अहिले विष खानामा हालिदिएको आरोपमा पक्राउ परेको छ नि,
हजुर,
त्यो बुहारीले चाहिँ पहिला कामहरू सबै गर्थ्यो होला नि त?
के गर्थ्यो, ऊ रानी भएर खानु खोज्दाखेरि त यो नमिलिएको। ऊ खानु मात्रै राम्रो राम्रो लाउनु मात्रै, केटाहरूसँग चाहिँ हिँड्नु बस्नु, बुढालाई आँखा छल्नु, त्यो त्यस्तैको मात्रै, त्यो उँभो खानुभन्दा उँधो खानु मात्रै खोज्ने खालको।
यो पनि पाउने नि त। अनि उधो र उँभो खानु खोज्थ्यो।
उँभो चाहिँ उँधो र उँभो खानु खोज्थ्यो।
उँभोभन्दा उँधो मात्रै भेटै हुन्थ्यो भन्ने खालको।
हुन्छ बुवा, तपाईँ काम गर्दै हुनुहुन्छ होइन, पानी अनि त्यत्रो पानी बोक्न सक्नुहुन्छ त नि? यो तपाईँको खाइसकेछ यसले, यसलाई पुगेको?
अब यसलाई पुगेको होला, यसलाई पुग्यो, यसलाई पनि पुग्यो।
हजुर, त्यो गाई ब्याउन आँटेको है क्या बुवा?
कम लाउँदैछ, अब भइगएको छ।
हजुर।
कुँडो पानी घाँस पानी पुगेको भने अब पुरा कम लाउने बेला भयो।
ए
ऊ कम लाउने खाने दबाईहरू सबै ल्याइराखेको छ।
तपाईँ भर्खर हस्पिटलबाट आउनु भएको छ, अनि जिउ पुरै थरथर कामिरह होला, अनि किन काम गर्नुभएको त बुवा?
हजुर, अब के गर्नु, नगाली भएको छैन। यी गाईलाई खुवाउने दबाई पानी अब ब्याउने बेला भयो, बाछा अलिक हो, सबै कुरो ल्याइवरी यहीँबाट यतै बनाउँदै खुवाउँदै गर्ने गरेको छ।
कुन त्यो भिटामिन हो कि क्या? ए खाना पनि यहीँ बनाउनुहुन्थ्यो बुवा?
यहीँ नै।
ए बुहारी र भतिजोले उता?
अब मैले सोचे अनुसार म बितेपछि पनि तिनीहरूलाई होस्, यो किन जानी जानी बिगार्नु भनेर ध्वाँसो लाग्छ पछि टिन खराब हुन्छ अरे भनेर यहाँ खाएको भात बन्छ।
ए यता बनाएको। खाना चाहिँ तपाईँ आफै बनाउनुहुन्थ्यो कि?
ममा राति भए पनि दिनमा भए पनि जति बेला भए पनि काम गऱ्यो आयो वस्तु बाख्रा सबै सम्हाल्यो अनि पकाएर दुईजना बुढी यहाँ बसेर खान्थ्यो, म यहीँ बसेर खान्थेँ।
जुन बेला नि तपाईँले खाना खानुभयो नि त्यतिखेर नि खाना यहीँ ल्याएर खानुभयो कि?
यहीँ नै हो। यहाँ राखेको थिएँ त्यो तरकारी, अनि यहाँ थियो सिमलहरू तिनवटा लामो लामो दिएको थिएँ।
अँ
अनि हतार हतार आएर यही कराईमा भात पकाएँ अलिकति, अनि तिउन झारेर लगाएँ।
अँ अँ
पहिला त राम्रो हेरिनँ, दुई चार गाँस खाएपछि एकदम कालो न कालो थियो।
अँ
अनि ए भएको खाएर त्यो त राम्रो पुरा पनि खाइएन। अनि त्यहाँबाट सुँगुरमा चुइकेको चुइकेको सुँगुरलाई चार खोज्नु जान्छु भनेर कुखुरालाई पनि त्यही भात दिएँ, आफूले पनि त्यही, बुढीलाई पनि त्यही दिएर हिँडेँ। पर पुगेपछि
बुहारी यहाँ आएको थाहा पाउनु भएन तपाईँले?
कहाँ कति बेला आयो के को भयो थाहै भएन नि। अब के म त्यति निन्दा धन्दा पनि गर्दिनँ, लाटा सिधा सोझो आफ्नो काम छोड्थ्यो भने भयो, सोल्टाउनु पाएँ भने भयो भनेर त्यसो मात्रै धारामा।
खाना यहाँ राख्नु भएको थियो, सब्जी यहाँ थियो। अनि यहीँनिर तपाईँले आमालाई, तपाईँको श्रीमतीलाई पनि खाना दिनुभयो, तपाईँले पनि खानुभयो।
म यहीँ बसेर खाएँ। अनि त्यहाँबाट अलिकति खाँदा खाँदैको उहाँ लगेर कुखुरालाई दिएँ।
हजुर। कुखुरा पनि मऱ्यो।
मऱ्यो
कुखुरा चाहिँ कहाँ राख्नु भएको थियो बुवा?
खोइ कुखुरा कता मऱ्यो कता अब भर्खर त कुखुरा यो खोरमा उयो यो पल्लो छेउको यो मुनि तलै पल्लो छेउमा थियो,
अनि तपाईँले कहाँ कहाँ राख्नु भएको थियो कुखुरा चाहिँ? ए यो ए अँ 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 अनि छोड्नु भएको थियो कुखुरा चाहिँ?
थुनेको थियो नि। अब हजुर छर्जिमेक साग सब्जी लगाएको छ, उपद्रो गरिदिन्छ।
ए थुनेकै थियो।
अनि छोडेपछि एकछिन कोठाला लाग्यो ओऱ्यो अनि छोप्ने गरेको थियो।
हजुर। ए छोप्नु भएको थियो।
हजुर अब सबैको संरक्षण गर्नु पऱ्यो नि त। अब गरिराख्यो भने मेरोमा छैन भने उनीहरूले दिन्छ नि त मलाई।
तपाईँलाई शङ्का के अरे बुहारीले नै यो काम बुहारीले नै गरेको जस्तो
उसैले गरेको, अरू कसैले पनि होइन, ऊ बाहेक कोही नै होइन।
किन त्यस्तो लाग्छ?
अब सधैँभरि अब यो गर्न ऊ गर्न बुहारी नगर्न भन्यो, यहाँ पानी पखायो, जलथल पार्यो, लुगा फाटा धुने यहीँ नै चलायो, ऊ गऱ्यो, मोटर चलायो।
यता यहाँ यतातिर अँ अँ
अनि यो नगर गर्छु गर्छु गर्छस् के भन्ने, सधैँ उसँग मात्रै झिस्कर पर्ने।
बुहारीले पहिला पहिला त्यो विष हालेर चाहिँ तपाईँहरू बिरामी हुनुभयो नि पहिला, योभन्दा पहिला, त्यति बेला चाहिँ बुहारीलाई सोध्नु भएन किन हामीलाई विष खानामा हालिदिस् भनेर?
हजुर सोध्दिनँ, केही पनि भनिनँ, वल्लो घर पल्लो घर कसैलाई पनि केही पनि भनिनँ पनि, बुहारीलाई पनि भनिनँ,
बुहारीलाई केही भन्नु भएन?
भएन।
त्यतिखेर भनेको भए चाहिँ सम्झाएको भए बरु काम गर्दैन थियो कि?
खै अब त्यो होस पुगेन।
सम्झाउँदा पनि ठाडै बाँच्नु आउँथ्यो होला।
डेन्जरस एकदम।
के थरी हो बुहारी चाहिँ?
छेत्री नै हौ, ऊ सुतार कार्कीको छोरी अरे,
ए ए ए भनेपछि तपाईँलाई जहाँसम्म लाग्छ यो काम बुहारीले नै गरेको
अरूले होइन, उसैले हो।
हो?
आफ्नै भए पनि भतिजो पनि होइन, यो लाटा सिधा सोझो टाइपको छ।
तपाईँहरू कहाँ सुत्नु चाहिँ कहाँ हुन्थ्यो?
सुत्नु यही खाटमा बुढी सुत्थ्यो, म त्यही खाटमा सुत्थेँ।
अँ
अब त्यस्तो मान्छे चुप्पो लागेर धेरै बेर लामो सुत्यो भने आएर भयो, अब त्यस्तो मान्छे भयो ऊ भयो कि भनेर यसो छामे ओऱ्यो।
ए
अनि छामेपछि अलिक निकै झगडा चाहिँ कराउँथ्यो नि त।
ए अँ अँ
अनि ए ठिकै छ भने लु सुत चुप्पो लागेर भन्यो। अनि आफ्नो ओछ्यानमा आफू गएर सुतेँ बस्थेँ।
भित्र जानुहुन्न थियो?
भित्र ऊ पनि नमान्ने, म पनि भित्र सुत्नु नसक्ने, एकदम बाहिर छ्याङछुङमा सुत्यो।
ए
बरु जाडो भयो भने लुगा दह्रो ओढ्यो।
त्यस्तै राम्रो लाग्थ्यो।
हजुर
अनि यतै गोठतिर पकाउनुहुन्थ्यो, यहाँ बाहिरै सुत्नुहुन्थ्यो। भित्र चाहिँ त्यही भतिज र बुहारीलाई।
खानासाना यहीँ खायो। यहाँभित्र यो कोठामा पनि दिन्न थिएँ, यहाँ झन् चुल्हा कोठा छुँदै छुँदैन। भतिजो बुहारी त बाख्रा खानै भयो हो कि छेत्रीको जात। भतिजो पनि दुनियाँभरि गऱ्यो, काट्यो ल्यायो खाने। अनि असर पऱ्यो, खान्छस् भने खा, बानी परिस् खा, तर अन्त पकाएर खा भने अन्त पनि कति दिन पकाएर खायो। त्यहाँबाट दुई फेर फेरि लिएर नपत्तो र भतिजोले पनि यहीँ पकाएर पनि यहीँ उसको त्यो उमा पकाएर खायो।
सबै कुरो थाहा पाइरहन्छु, गरिरहन्छु। होस्, मलाई भेटायो भने मर्ने बेलामा मर्नु पऱ्यो भनेर कति भन्नु, कति सम्झाउनु
यहाँ यता यो यता छ नि बुवा, आउनुहोस् न यता।
बाबु।
यो के अरे बोडीहरू रोप्नु भएको रहेछ, यहाँ मलहरू बनाउनु भएको रहेछ होइन।
हजुर,
अनि मैले यहाँ टोइलेट दुईवटा देखेँ, यता पनि उता पनि। के यो उताको छ अर्काको?
उता उपल्लो घरको।
ए पल्लो घरको, यता मात्रै तपाईँको है।
हजुर,
यहाँ पर यो सुँगुर पनि पाल्नु भएको?
एउटा थियो मर्नु आँट्यो, त्यो पनि चारो छैन, केही छैन। अब यस्तो लापरवाही भयो।
चारो चाहिँ कसले हेरिदिन्थ्यो त्यहाँ?
यहाँ छ अलिअलि त्यो लाटो भान्जी आउँथ्यो, अझ कहाँ काम पऱ्यो, लाटो सिधा सोझो यसो गर्दैन उसो गर्दैन भन्दा मानिहाल्छ। अनि अब माया गर्छ सबैले, दिइ पनि हाल्छ। अनि उसलाई पनि अब
हजुर, यो सुन्नु न, यहाँ पर सुँगुर चारो दिँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँ नहुँदाखेरि आमाले चाहिँ दिनु सक्नुहुन्थ्यो?
सक्दैन थियो भने आँखै नदेखेपछि कहाँ सक्ने, सबै कुरो टाकटुक आफूले भन्छ तन्छ। अब गरै भन्दा त आगो चाहिँ लाउँथ्यो।
बाहिर खेती
खेतीमा सबै कुरो मै सोध्नु नि छरछिमेकलाई।
त्यो छ कति 5 कट्ठा कि 6 कट्ठा जग्गा छ भन्नुभयो नि?
6 कट्ठा 15 धुर छ।
6 कट्ठा 15 धुर। त्यो 6 कट्ठा 15 धुर खेती तपाईँ आफै गर्नुहुन्थ्यो?
उहाँहरूकोलाई म सर परेन। पहिला यो डन्डा खोलाको पानी जान्थ्यो कुलो, अनि पैसा उठायो ओऱ्यो, कुलो बनाएर लग्यो। अब म बस्नेले त लगायो, म यहाँ आउनु पर्ने, अनि खेतमा पानी नपुग्ने नहुने। अनि त्यहाँबाट एउटाले ठेक्का दिन्छु भन्यो, लियो। अहिले त अब बोर्डिङ गाडेको छ, पानी पुग्छ। अर्कोलाई कमाउनु दिएको छु, अर्कैबाट 14 मन ठेक्का ल्याउँछु। अनि त्यहाँबाट अब यो गाई पाल्नुपर्छ, छैन, अब यतिमा केही छैन। अनि हुन्छ भनेर यहाँ पर सूर्य पौडेलको 1 बिघा जग्गा लिएर घाँस पनि त्यहीँबाट ठेक्का यसपालि 23 मन तिरेर अबदेखि चाहिँ गर्दिनँ है तेरो जग्गा जिम्मा, म बुढो भएँ, अब गाई पनि पाल्दिनँ, केही पनि गर्दिनँ भनेर छोडेको छु।
छोड्नुभयो। अनि तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन आफ्नो सन्तान नहुँदाखेरि आफ्नै छोरा आफ्नै छोरी भएको भए आज यसरी विष खाएर आमाले ज्यान गुमाउनु पर्दैन थियो होला, म पनि यसरी विष खाएर पटक पटक मरेर बाँच्नुपर्ने दिन आउँदैन थियो होला भन्ने कुरा त मनमा खेल्छ होला नि?
अब खेल्दैन पनि थियो, अब बेला पुग्दै आएको होस् भन्ने मन गर्थेँ, त्यस्तै हो। अब सबैभन्दा बुढी घाटो थियो, म अगाडि भइगयो भने यसको बिजोग हुन्छ साह्रै भन्ने थियो। तर उसको ठाउँ पुगेर मर्नु पाएन, त्यतिकै मात्रै गुनासो छ। अब बेला त हाम्रो हुँदै गएको, अब योभन्दा माथि भने त गुमुत सोर्नुपर्छ, मैलो सोर्नुपर्छ। अब अबको जमानामा आफ्नै छोराछोरी आफ्नै परिवारले त सोर्दैन, हिँड्नु मान्छ भन्ने बेला चाहिँ भएकै हो हाम्रो जाने बेला चाहिँ। तर म चाहिँ के भएर अझै उतै गयो।
जस बुहारीले तपाईँलाई कहिले सम्पत्तिहरू चाहिँ मेरो नाममा गरिदिनु भनेर कहिले भन्यो?
म भन्दैन पनि थियो, म दिँदिनँ पनि थिएँ, भन्दिनँ, तँलाई दिन्नै दिन्न, दिनु पऱ्यो भने अब जसले भए मलाई भरे हेर्छ, पालन पोषण गर्छ। छरछिमेकी इष्टमित्रले मेरो आँखा निभाएपछि जसले चाकर गर्छ, छरछिमेकलाई इष्टमित्रलाई सकभर ठाउँमा गएर भनिराख्छु भन्ने मेरो विचार थियो।
बुहारीले कहिले माग्यो कि मागेन?
माग्नु त उसले त भन्दैन, तर दिए पो।
होइन, उसले चाहिँ कहिले भन्नु चाहिँ भन्यो मलाई नामसारी गरिदिनु यो जग्गाहरू भनेर?
नामसारी भनेन, अब कसले खान्छ र यो सम्पत्ति खाने हामी नै हो, मै हो भन्थ्यो।
ए त्यस्तो चाहिँ भन्थ्यो।
त्यति बरु भतिजोले भनेन।
बुहारीले चाहिँ भन्थ्यो।
अहिले पनि ऊ छ, त्यो आएकै छ, उहीँ छ। यसले बाउको पनि चाहिएन, बडाबाउको पनि चाहिएन, म आफै गर्ने आफै खाने, खाए खान्छु, लाए लाउँछु, मरे मर्छु, आफै जिउने आफै गर्ने आफै खाने भनेर भनिराखेकै छ।
कस्तो चाहिँ बुहारी परेछ है।
मैले सोध्नु न,
ठिकै छ। भतिजो उहाँ हो तपाईँको भतिजो?
त्यो उयो के अरे पोस्टमार्टमको रिपोर्ट आइरहेको छ।
हो।
हुन्छ।
म तपाईँको भतिजसँग पनि कुरा गर्छु ल बुवा।
हजुर हुन्छ।
अब भर्खर हस्पिटलबाट आउनु भएको छ होइन, जिउ थरथर कामिरा होला, काम गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अब नहुने घटना घटि नै हाल्यो है।
हजुर
अब तपाईँको आमा, तपाईँको श्रीमती आमा होइन, आमा अब फर्काएर त फर्काउन सकिन्न होइन।
हजुर हजुर
यस्तो चाहिँ नहुनु पर्थ्यो। अब बुहारी यदि दोषी नै ठहर भयो भने भोलि पक्कै पनि कानुनले सजाय दिन्छ होला है बुवा।
हजुर।
हुन्छ।